उहाँहरू सबै एमबिबिएस एमडीवाला डाक्टर साहबहरू विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के अरे परामर्श सम्बन्धित
यसमा कुनै पनि सामाजिक संस्था लगायत अन्य संस्थाहरूले यहाँले सहयोग गर्न चाहेको छ कि छैन र सहयोग लिनको लागि कोही त्यस्तो संस्थाहरू आउनुभएको छ कि छैन?
कार्यक्रम हामीले 8 बजीबाट सुरु गर्नका लागि जमर्को गरिरहेका थियौँ। प्राविधिक कारणले गर्दाखेरि र केही भौतिक कारणले गर्दाखेरि पनि ढिला हुन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। म्याम हजुर नमस्ते। नमस्ते, मैले देखिरहेको छु।
यहाँ चाहिँ ब्लड सुगर टेस्टहरू टेस्ट गरिरहेको छ। यो साइडमा पनि हुनुहुन्छ डन राई।
आज धेरै लामो कार्यक्रम गर्नुको पनि औचित्य रहेन। हामी सेवा प्रदान गर्ने हेतुले यहाँनिर हामी उपस्थित भएका छौँ। त्यसो भएको हुनाले हामीले सेवा नै प्रदान गर्ने हाम्रो मनाशय रहेको हुनाले कार्यक्रम छोटोमा हामीले समापन गर्न लागिरहेका छौँ।
एनाउन्स गर्ने चाहिँ हस्, कति प्रिन्ट भयो अहिले? कति छ अहिले टोटल? कति भयो अहिले? कतिजना दर्ता भइसक्नु अहिलेसम्म टोटल?
अहिले 126 जना।
126। 126। तपाईँहरूको टार्गेट चाहिँ कति जति चाहिँ बनाउने थियो?
हाम्रो टार्गेट त यति यति भन्ने हुँदैन, भर्सक अब 600-700 जना आउँछन् होला।
आएका बिरामीहरूलाई फुलफिल गरेर
आएका बिरामीहरूलाई चाहिँ हामी सबैलाई चाहिँ सुविधा दिएर उहाँहरूलाई सन्तोषजनक एकदम तपाईँको डक्टरहरूले सल्लाह सुझाव दिएर पठाउनुहुन्छ भन्ने अपेक्षा छ।
ए, हुन्छ, हस्, धन्यवाद। यति बेला चाहिँ
यहाँ आएपछि केही न केही चेक गर्नु
छ।
धन्यवाद, नमस्ते।
आज यो निशुल्क रूपमा स्वास्थ्य परीक्षण तथा औषधि वितरणको कार्यक्रमहरू भइरहेको छ। यो कसरी चाहिँ आज यो कार्यक्रम भइरहेको छ?
आज यो धरान 13को Dharan banquet event and management भवनमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ। यो सुधार नेपाल संस्थाबाट सुधार नेपालले आयोजना गरेको हो र यसमा चाहिँ धरान 13 लगायत यहाँका वरिपरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो बिरामी हुनुहुन्छ उहाँहरूको पाए होस् भन्नका लागि हामीले यो स्वास्थ्य शिविर आयोजना गरेका छौँ र यस्ता स्वास्थ्य शिविरहरू हामीले ठाउँ ठाउँमा धरानभित्र वडा वडामा चाहिँ हामीले लाने योजना पनि गरेका छौँ। र आज चाहिँ धरान 13को यो प्राङ्गणमा हामीले चाहिँ आयोजना गरेका छौँ। यसमा विशेष गरी 5 जना डाक्टर साहबहरू हुनुहुन्छ। छाला सम्बन्धी डाक्टर साहब डाक्टर अन्जान राई हुनुहुन्छ, त्यसपछि बाल रोग विशेषज्ञ डाक्टर राजेन्द्र राई हुनुहुन्छ, एमबिबिएस एमडीवालाहरू सबै हुनुहुन्छ। अनि यता डाक्टर कुमार गुरुङ चाहिँ हार्ट जोर्नी अर्थोपेडिक हुनुहुन्छ उहाँ चाहिँ। अनि दुईजना चाहिँ इन्टरनल मेडिसिन डाक्टर अविनाश राई र डाक्टर श्यामसुन्दर यादव, 5जना। उहाँहरू चाहिँ के अरे मधुमेह, सुगर, त्यसपछि अरू भनेको चाहिँ थाइरोइड, प्रेसरहरूको चाहिँ बिरामीहरू हेर्नेहरू उहाँहरू हुनुहुन्छ। 5जनालाई चाहिँ हामीले कोअर्डिनेट गरेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामीले स्वास्थ्य चेक जाँचको लागि हामीले निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ। यहाँनिर विशेष गरी ब्लड टेस्ट त भइ नै हाल्ने भयो, सुगर टेस्ट हुने भयो, अनि ब्लड ग्रुपिङ हुने भयो। त्यसपछि चाहिँ उहाँहरू सबै एमबिबिएस एमडीवाला डाक्टर साहबहरू विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के अरे परामर्श सम्बन्धित बिरामीलाई परामर्श दिनुहुन्छ र त्यसपछि औषधिहरू निःशुल्क वितरण गर्ने ती कार्यक्रमहरू भइरहेको छ। हाम्रो टिममा चाहिँ एमआरका टिमहरू, औषधि वितरण गर्ने योग्य दक्ष चाहिँ टिमहरू हामीले यहाँ परिचालन गरेका छौँ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र हामीले यता अरू भनेको के अरे नर्स सिस्टरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूको टिम हामीलाई हेल्प गरिराख्नु भएको छ ब्लड चेकिङदेखि सुझाव सल्लाहहरू बिरामीहरूलाई दिनका लागि। त्यसपछि ब्लड ग्रुपिङको लागि चाहिँ ल्याब टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सिनियर टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले ग्रुपिङ गरिराख्नु भएको छ। र डाक्टर साहबहरू पनि के अरे एमडी, एमबिबिएस, एमडी विशेषज्ञहरू, चिकित्सकहरू हुनुहुन्छ। उहाँहरू पाँचजना नै, र उहाँहरूबाट चाहिँ सेवा प्रवाह गरिरहेछौँ। हजुर।
अब आज यो विशेष सुधार नेपालले कार्यक्रम आयोजना गरेको छ, निशुल्क रूपमा स्वास्थ्य परीक्षण र औषधि पनि वितरण निशुल्क रूपमा भइरहेको छ। आजको यो आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
आर्थिक व्यवस्थापन चाहिँ हाम्रो निःशुल्क के अरे हाम्रो आफ्नो आन्तरिक आफ्नो संस्थाको नै हो। संस्थाले चाहिँ हामीले आफ्नो पदाधिकारीहरू हाम्रो के अरे टिमहरूबाट चाहिँ आफूले सङ्कलन गरेर गरेका छौँ। हामी बाहिर चाहिँ के अरे डोनेसन माग्ने गरेका छैनौँ। हामी आन्तरिक रूपमा चाहिँ स्रोत व्यवस्थापन आफैले निकालेर आफैले चाहिँ आर्थिक के अरे खर्च जे जति चाहिँ आर्थिक व्यय चाहिँ हामीले आफैले धानेका छौँ। त्यसरी नै हरेक प्रोग्रामहरू हामीले गर्ने गरेका छौँ। यो पनि हामीले आफैले संस्थाकै हाम्रो टिम मेम्बरहरूबाट चाहिँ हामीले के अरे आफ्नो के अरे सकेको क्षमताले भ्याएअनुसार चाहिँ हामीले आफैले सङ्कलन गरेर चाहिँ गरिराखेका छौँ।
अहिले सुधार नेपालले स्वास्थ्य क्षेत्रमा एक किसिमको धरानमा धेरै नै योगदान, महत्त्वपूर्ण योगदान दिइरहेको अवस्था छ, जसमा अत्यन्तै खर्चालु चिज पनि हो।
हजुर।
प्राविधिक रूपले हिसाबले र अन्य कुराहरू आर्थिक रूपले पनि धेरै नै यो गाह्रो कुरा हो यहाँले जुन गरिरहनु भएको छ। यसमा कुनै पनि सामाजिक संस्था लगायत अन्य संस्थाहरूले यहाँले सहयोग गर्न चाहेको छ कि छैन र सहयोग लिनको लागि कोही त्यस्तो संस्थाहरू आउनुभएको छ कि छैन?
हामीलाई चाहिँ त्यति सहयोगको लागि त्यति त के अरे हामीले पहिला त हामीले एप्रोच गरेका छैनौँ। हामीले सहयोगको लागि कतै पनि कुरा राखेका छैनौँ र राख्नलाई पनि अलिकति अब त्यो पनि कुन मेन्टालिटीबाट चाहिँ गाइडेड हुन्छ भन्ने कुरा भएको हुनाले हामीले खर्चहरू व्यवस्थापनका लागि चाहिँ हामीले माग गरेका छैनौँ। माग गर्दाखेरि त यतिको प्रोग्राम गर्नेलाई नदिने कुरा त होइन होला सायदै, होइन, किनकि अरूलाई पनि हामीले देखिरहेछौँ। तर पनि अहिलेको लागि चाहिँ हामीले आन्तरिक रूपमै चाहिँ स्रोत व्यवस्थापन गरौँ भनेर हाम्रै टिमबाट, सुधार नेपालको, विशुद्ध सुधार नेपालको टिमबाट चाहिँ हामीलाई चाहिँ के अरे यो सबै प्रोग्रामहरू गर्नका लागि चाहिँ खर्च जुटाइराखेका छौँ। अरू बाहिरबाट चाहिँ बाहिरी स्रोतबाट चाहिँ गरेका छैनौँ। हजुर।
अहिले यहाँको जुन नारै लेखेको छ चौतर्फी सुधार हाम्रो आधार भन्ने सुधार नेपालको नारा पनि रहेको छ।
हजुर।
यहाँले चौतर्फी सुधार गर्नका लागि स्वास्थ्य क्षेत्र बाहेक अन्य अरू विषयहरू के के सुधार गर्नका लागि तयारीमा हुनुहुन्छ?
अहिले यसो छ, हामीले समाज सुधारका लागि चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरी हामीले समाजमा रहेका समस्याहरू, विभिन्न विकृति विसङ्गतिहरूको विरुद्धमा चाहिँ लडिरहेका छौँ र त्यसपछि जनचेतनाका लागि हामीले एवेरनेस कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। त्यसपछि हामीले बौद्धिक जमातलाई, धरानका बौद्धिक जमातलाई चाहिँ हामीले के अरे एक ठाउँमा भेला पारेर चाहिँ बौद्धिक बहसहरू गरिरहेका छौँ। टिपिकल एउटा विषयमा चाहिँ म्याटरमा चाहिँ स्वास्थ्य क्षेत्र धरानमा कस्तो हुनुपर्छ, के अरे शिक्षा क्षेत्र धरानमा कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ बहसहरू गरिरहेका छौँ। त्यसपछि सुधार नेपालले विभिन्न ट्रेनिङहरू गरेका छौँ। पत्रकारिताको ट्रेनिङ भयो, अन्य अन्य सिपमूलक ट्रेनिङहरू भए, अन्य थुप्रै प्रोग्रामहरू हामीले गरिरहेका छौँ। सुधार नेपालले हरेक महिना चाहिँ दुईटा, मिनिमम दुईवटा प्रोग्रामहरू गर्ने गरेको छ। विगत 3 वर्षदेखि के अरे मिनिमम दुईवटा प्रोग्राम गरिरहेका छौँ। 3 वर्षभन्दा अगाडि संस्था दर्ता गर्नुभन्दा अगाडि विभिन्न तरिकाले हामीले सामाजिक सेवाहरू गर्दै गरेका थियौँ भने संस्था दर्ता गरिसकेपछि संस्थाको मातहतबाट नै हामीले चाहिँ हरेक महिना दुईवटा, कम्तीमा दुईवटा, के अरे महिनामा चाहिँ 30-32वटा चाहिँ प्रोग्रामहरू हामीले गर्ने गरेका छौँ। सोही अन्तर्गतको चाहिँ शिक्षा स्वास्थ्य शिविर र त्यसपछि आँखा शिविरहरू पनि गर्ने गरेका छौँ, रक्तदान कार्यक्रमहरू गर्ने गरेका छौँ र शिक्षा क्षेत्रमा पनि हामीले आवाजहरू उठाएका छौँ, सुझावहरू दिएका छौँ र छलफलहरू गरेका छौँ। छलफलहरू गरेर निचोड निस्केकाहरू चाहिँ सम्बन्धित निकायमा बुझेका छौँ। छलफल पनि सम्बन्धित विज्ञहरूसँग चाहिँ हामीले गरेका छौँ। यस्ता चाहिँ कार्यक्रमहरू गरेका छौँ भने स्वास्थ्यमा पनि यसरी नै गर्ने गरेका छौँ र सिपमूलक तालिम अन्य थुप्रै कामहरू गर्ने गरेका छौँ र सुधारका लागि चाहिँ हरेक क्षेत्रमा हामीले के अरे अगाडि बढिरहेका छौँ।
अब आगामी दिनहरूमा सुधार नेपालको कार्यक्रम योजनाहरू के के छन्?
अब हामीले स्वास्थ्य शिविर सँगसँगै चाहिँ आँखा शिविरका कार्यक्रमहरू छन्। त्यसपछि निकट हाम्रो भविष्यमा यो आउँदो भदौ 19 गते भनेपछि लगभग आजको 19-20 दिनपछि चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ धरान भान्चोकमा। र त्यति भदौ 19 गतेको दिन चाहिँ बिहान 7 बजीदेखि 3 बजीसम्म चाहिँ हामीले रक्तदान गर्नेछौँ। त्यसको लागि पनि हाम्रो सबै के अरे प्रोग्राम, हाम्रो अफिसियल सबै म्यानेजमेन्टहरू भइसकेको छ। र यो जो रक्तदान कार्यक्रममा के अरे सम्पूर्ण रक्तदाता महानुभावहरू चाहिँ आएर रक्तदान गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। र हामी सबै मिलेर रक्तदान गरौँ र रगतको अभावले जो बिरामीहरू छटपटाहट भइरहेको छ र उपचार भइरहेको छ, ती उपचार मा चाहिँ कमी आइरहेको छ, प्रभाव परिरहेको छ, ती सबैलाई चाहिँ के अरे उपचार सेवा सहज रूपमा प्रदान गर्नका लागि हामीले भूमिका खेलौँ। रक्तदान महादान, जीवनदान भन्छ। त्यसो भएको हुनाले पुण्य काम भएको हुनाले यहाँको सबैजनाको चाहिँ के अरे त्यहाँनिर उपस्थिति र रक्तदान के अरे दिनका लागि चाहिँ सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।